Ephesians chapter 4, verse 8.
म पनि तपाईँहरूसँगै हेर्नेछु। एफिसी 4:3देखि भन्नुभएको छ होइन, भर्स 4।
Chapter 4, verse 8.
4को 8 पदमा यहाँ यस्तो लेखिएको छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो।
Yes, I don't know actually his intentions actually, but in Ephesians chapter 4, verse 8,
तपाईँको मनसाय मैले स्पष्टै बुझ्न त अझै पनि सकिनँ, तर एफिसी 4को 8 पदले भन्दछ।
Okay, in this verse, the Bible says, therefore he says, when he ascended up on high, he led captivity captive and gave gifts to man.
अनि उहाँले चाहिँ त्यो बन्दी कैदलाई के गर्नुभयो, बन्दी बनाएर लानुभयो र मानिसहरूलाई के गर्नुभयो, वरदान दिनुभयो।
Yes, as we have studied, he on ascending on high, he led captivity captive.
अनि जसै उहाँ माथि उचालिनु भयो अनि ती बन्दीहरूलाई के गर्नु, उहाँले अझै कैद गर्नुभयो।
Okay, at the resurrection,
अनि त्यो पुनरुत्थानको समयमा,
according to Matthew chapter 27, verse 20, 51 and 52,
हामीले मत्ती 27को 51-52 पदमा अध्ययन गरे जस्तै,
yes, many people were resurrected.
धेरै मानिसहरूको के हुनेछ, पुनरुत्थान हुनेछ।
Yes, and then we don't know whom they are actually.
अनि हामीलाई त्यो थाहा छैन ती को मानिसहरू हुन्, के हो त्यो हामीलाई, तर उनीहरू के भयो, पुनरुत्थान भयो, तर हामीलाई थाहा छैन।
But we can see in the Revelation,
तर हामीले प्रकाशको पुस्तकमा के देख्न सक्छौँ भने
24 elders, they were sitting on the throne.
अनि 24जना ती एल्डरहरू सिंहासनको अगाडि बसिराखेको हामीले देख्दछौँ।
Maybe, yeah, some of them were those who were resurrected at the day of resurrection of Jesus.
सायद यस्तो हुनसक्छ त्यो पुनरुत्थानको दिनमा जो उचालिएको उठाइएका थिए र त्यहाँ बसेका थिए।
Yes, in ancient times, the king had a celebration. We call it victory celebration.
अनि त्यो प्राचीन समयमा जब राजाहरूले लडाइँ एउटा विजय उत्सव मनाउने गर्दथे,
Yes, usually the king who had won the victory and then he led the captivity.
अनि विशेष गरिकन राजाहरूले जब त्यो बन्धनमा भएकाहरूलाई के गर्थे उत्सवको बेलामा,
Yes, and then maybe something like this, because Jesus ascended up as a victorious king.
अनि प्रभु येशू ख्रिस्ट पनि त्यसरी नै विजयी भएर के गर्नुभएको थियो, माथि उचालिनु भएको थियो।
Yes, we can see his victory
हामीले उहाँको विजयलाई हामी देख्न सक्दछौँ।
in Psalm chapter 24.
हामीले भजन सङ्ग्रहको 24मा हेऱ्यौँ भने,
Yes, we can hear the chorus of angels.
अनि त्यहाँ स्वर्गदूतहरूले गाएको हामी देख्दछौँ। हामी भजन सङ्ग्रह 24मा हेर्नेछौँ। 24।
Maybe you have seen this Psalms.
या Psalm 24 verse
24 verse 7 to 10.
हामी 7देखि 10 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। 10 पदले भन्छ, महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ।
Who is the king, this king of glory?
अनि यो महिमाको राजा चाहिँ को हो त यहाँ?
Yes, of course, Jesus.
निश्चित रूपमा प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ।
Yes, verse 8, the Bible says, the Lord strong and might, the Lord mighty in battle.
अनि 8 पदले भन्छ, जो सामर्थ्य प्रतापी, जो पराक्रमी हुनुहुन्छ।
Yes, he won the victory
अनि उहाँले लडाइँलाई चाहिँ के गर्नु, विजय प्राप्त गर्नुभएको छ
through his death.
उहाँको मृत्युद्वारा।
Yes, actually, he was the king of love. He was king of sacrifice.
वास्तवमै उहाँ चाहिँ एउटा प्रेमको राजा, एउटा बलिदानको राजा हुनुहुन्छ।
Yes, instead of sinners,
अनि पापीहरूको सट्टामा
sacrificed himself and died, and finally he was resurrected.
उहाँले आफैले आफूलाई बलिदान गरेर उहाँको पुनरुत्थान भएको छ।
Yes, of course. Ephesians chapter 2, verse 5.
यदि हामीले एफिसी 2:5 पदलाई हेऱ्यौँ भने,
Yes, God raised us up with Christ.
परमेश्वरले हामीलाई उचाल्नु भएको छ, उठाउनु भएको छ।
And verse 6.
अनि 6 पदले भन्दछ,
Yes, God, yeah, actually, he brought him in heaven.
अनि परमेश्वरले उनीहरूलाई चाहिँ स्वर्गमा ल्याउनु भयो।
Actually, and then we are actually the resurrected people
त्यसपछि हामी पुनरुत्थान भएका व्यक्तिहरू बन्दछौँ।
were his booties, actually. Do you know booty? Yes, the king who won the victory
राजा जसले चाहिँ विजय प्राप्त गरेको छ,
got the many animals and the captives and many, yeah.
अनि उनीहरूले चाहिँ जहाँ त्यो लडाइँमा विजय प्राप्त गर्दछन् त्यहाँ भएका वस्तु भावहरू, धन सम्पत्ति, के भन्छ, मालहरू सबै लुटेर ल्याउने गर्दछन्। ल, यो बुटी भनेको चिनो है।
Actually, who are the booties, actually?
अनि ती चिनोहरू, ती वस्तुहरू के थिए त?
Yes, resurrected people.
ती चाहिँ पुनरुत्थान गरिएका मानिसहरू हुन्। मालहरू, मालमत्ताहरू, लुट पनि भएन, जितेर ल्याएको सामानहरू।
They were captive of Satan.
तिनीहरू चाहिँ के थिए? शैतानले के गरेको थियो? बन्धनमा पारेको थियो, दासत्वमा राखेको थियो।
Hebrews chapter 2, verse 14 and 15.
Hebrew 2:14-15,
2, 14 and 15.
Hebrew 2:14-15 पदलाई हामीले हेऱ्यौँ भने
Yes, we were the captives of Satan.
हामी शैतानको बन्धनमा भएको कुरा हामी त्यहाँ देख्दछौँ।
Yes, we fear about death.
हामी मृत्युदेखि हामी डराउँदछौँ,
Yes, but Jesus released, liberated
तर प्रभु येशू ख्रीष्टले हामीलाई त्यो बन्धनबाट अथवा दासत्वबाट छुटकारा दिनुभएको छ।
from the captives to his booties, actually.
अनि उनीहरूको त्यो दासत्वको त्यो अवस्थाबाट के गर्नुभएको छ? हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। हिब्रू 2:14 र 15मा यसरी, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्।
Okay, once again, Ephesians chapter 4, verse 8.
यदि हामीले एफिसी 4:8 पदलाई,
Therefore he says, when he ascended on high, he led the captive captive, captivity captive, and gave gifts to men.
अनि त्यहाँ चाहिँ मानिसहरूलाई उपहार स्वरूप दिएको कुरा हामीले पाउँदछौँ।
What did he give us?
उहाँले के दिनुभयो त? एफिसी 4:8 भन्छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो।
What did he give us?
उहाँले हामीलाई के दिनुभयो त? पवित्र आत्मा दिनुभयो।
I don't know what he wants to be answered, but
अनि उहाँले कस्तो प्रकारको जवाफको अपेक्षा गर्नुभएको थियो?
okay, please, attention.
ल, हामी ध्यानपूर्वक सुन्नेछौँ।
Yes, in our heart there are three voices.
हाम्रो हृदयमा हामीले तीनवटा आवाजहरू सुन्दछौँ, तीनवटा अवस्था देख्दछौँ।
First, God's voice.
पहिलो चाहिँ परमेश्वरको आवाज, दोस्रो चाहिँ शैतानको आवाज,
Second, Satan's voice. Third,
तेस्रो चाहिँ आफ्नो आफ्नो।
my own voice.
यो लेख्नुहोस् है यहाँहरूले, परमेश्वरको आवाज, शैतानको आवाज र आफ्नै आवाज।
You must not listen to the voice of Satan and to your own voice.
हामीले चाहिँ शैतानको आवाज र आफ्नै आवाजलाई सुन्नु हुँदैन।
Yes.
Some of us have heard Satan's voice.
हामीहरू मध्येमा कसैले शैतानको आवाजलाई सुनेका छौँ।
And usually Satan told us,
शैतानले विशेष गरिकन हामीलाई यसरी भन्दछ,
"You are helpless sinner.
तिमी व्यर्थका छौ, तिमी बेसहारा छौ।
If even though you try to do your best, you can never be righteous before God."
यदि तिमीले आफूले आफैलाई राम्रो काम गर्न खोजे तापनि तिमी धर्मी व्यक्ति बन्न सक्दैनौ।
And Satan usually said to us,
शैतानले भन्छ हामीलाई के त?
"You must die.
तिमी मर्नुपर्छ, तिम्रो मृत्यु निश्चित छ।
How can you go to heaven?"
तिमी कसरी स्वर्गमा जान सक्छौ?
At the time,
त्यो समयमा
don't stop. Okay? Stop to listen to the voice of Satan.
र त्यस्तो अवस्थामा हामीले त्यो शैतानको आवाज सुन्नलाई रोकिदिनु पर्दछ, बन्द गर्नु पर्दछ।
What does our God say to us?
तर हाम्रो परमेश्वरले हामीलाई के भन्नुहुन्छ त?
"I have forgiven your sins already."
मैले तिम्रा सबै पापहरू पहिला नै क्षमा गरिसकेको छु।
Matthew chapter 9 verse 2. You should memorize this verse. Very important verse. Matthew chapter 9 verse 2.
हामीले मत्ती 9को 2 पदलाई हामीले स्मरण गर्नुपर्दछ।
What did Jesus say to
प्रभु येशू ख्रिस्टले यहाँ के भन्नुभएको छ त?
Little son, be of good cheer. Your sins are already forgiven.
अनि हेर्नुहोस् त, यहाँ मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघातीलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए।
Listen only to the voice of Jesus.
हामीले येशू ख्रिस्टको आवाजलाई मात्रै सुन्नु पर्दछ।
Never listen to the voice of Satan.
तपाईँले कहिल्यै पनि शैतानको दुष्टको आवाजलाई नसुन्नुहोस्।
Yes, Satan is so evil.
अनि यो शैतान चाहिँ अति दुष्ट भ्रष्ट छ।
He made you to commit a sin, and then actually he is the originator of our sins, and then he said to us, "You must die."
अनि उसले तपाईँ र मलाई पाप कर्ममा लगाउन उत्साह दिँदछ र अन्तिममा भन्दछ कि तिमी के गर्छौ? के गर्छौ?
Who is the maker of our sins?
हामीलाई पापको चाहिँ बनाउने, उत्पादन गर्ने को हो त?
Satan.
शैतानले नै त्यो काम गर्दछ।
He made us to commit a sin and
हामीलाई पाप कर्ममा लगाउँदछ, त्यसलाई उत्पादन गरिदिन्छ।
he said to us, "You are a sinner, you are hopeless sinner.
अनि उसले भन्छ तिमी आशा रहित, तिम्रो कुनै पनि मौका नै छैन, सम्भव नै छैन भन्दछ।
And you should die."
तिमी मर्नै पर्छ।
He must die.
अनि त्यही शैतान मर्नुपर्ने होइन र?
Why should we die?
अनि हामी किन मर्ने?
Jesus died for us instead of us already on the cross.
हाम्रो निम्ति त पहिला नै प्रभु येशू ख्रिस्ट क्रुसमा मारिसक्नु भएको छ।
He paid off all our penalties of our sins.
उहाँले हाम्रो सबै दण्डको ज्याला उहाँले तिरिसक्नु भएको छ।
And then why should we die?
अनि किन हामी मर्नु आवश्यक छ? पर्दैन।
He should die.
त्यो शैतान मर्नुपर्छ।
Why should we die?
हामी किन मर्ने?
Satan is so evil.
अनि शैतान चाहिँ अति दुष्ट भ्रष्ट छ।
And so Romans chapter 8,
हामी रोमी 8मा हेर्नेछौँ।
Yeah, Apostle Paul says,
प्रेरित पावलले भन्नुहुन्छ,
verse 33 and 34, Romans chapter 8, verse 33 and 34.
हामी रोमी 8को 33-34 पदलाई हामी हेर्नेछौँ।
Who shall bring a charge against God's elect? It is God who justifies. Who is he who condemns? It is Christ who died, and furthermore, he is also risen, and he who is even at the right hand of God, also he makes intercession for us.
रोमी 8को 33-34मा यसरी लेखिएको छ, परमेश्वरका चुनिएकाहरूका विरुद्ध कसले अभियोग लाउनेछ। धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
Amen. Who shall bring a charge against God's saints? It is God who justifies.
अनि जो परमेश्वर हुनुहुन्छ उहाँले नै के गर्नुहुन्छ? न्याय गर्नुहुँदछ।
Who is he who condemns?
अनि कसले चाहिँ त्यसलाई त्याग्दछ त, लत्याउन सक्दछ त, इन्कार गर्न सक्दछ?
It is Christ who died.
अनि जो ख्रीष्ट हुनुहुन्छ अनि उहाँ नै बलिदानी हुनुभएको छ।
And furthermore, he is also risen and he is now at the right hand of God. He also makes intercession for us with his blood.
अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको सिंहासन अर्थात् परमेश्वरको दाहिनेतर्फ बसेर तपाईँ र मेरो निम्ति अर्ज बिन्ती गरिरहनु भएको छ।
Who can accuse of God's saints?
अनि कसले परमेश्वरका सन्तजनहरूलाई दोस्याउन सक्दछ अनि खोट लगाउन सक्दछ?
Nobody can. No one can accuse of God's saints.
कसैले पनि त्यो गर्ने मौका पाउँदैनन्, त्यो अरूलाई सम्भव छैन।
Christ has paid all our sins already on the cross.
प्रभु येशू ख्रीष्टले ती सबै पापको मूल्य पहिला नै तिरिसक्नु भएको छ।
Don't listen to the voice of Satan.
त्यसकारण शैतानको आवाजलाई हामीले सुन्नु हुँदैन।
Okay?
बुझ्दै हुनुहुन्छ?
Listen. Listen only to the voice of God.
केवल परमेश्वरको आवाजलाई मात्रै सुन्नुहोस्।
Jeremiah chapter 31 verse 3.
हामी यर्मिया 31:3 पदलाई हेर्नेछौँ।
Yes, you should memorize this verse.
यो पदलाई यहाँहरूले कण्ठ गर्नुहोस्।
I have loved you
मैले तिमीलाई प्रेम गरेको छु।
with everlasting love.
अनि म यो 3 पद पढ्नेछु। यहाँ यसरी लेखिएको छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु।
Yesterday, God loves us.
अनि परमेश्वरले हिजो पनि हामीलाई प्रेम गर्नुभयो,
Today, He loves us.
आज पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, अनि भोलि पनि परमेश्वरले प्रेम गर्नुहुन्छ।
And tomorrow, tomorrow, God will not love us.
अनि परमेश्वरले हामीलाई सधैँ नै प्रेम गरिरहनुहुनेछ।
What does the Bible say? What does God say?
अनि बाइबलले परमेश्वरको वचनमा के भनिएको छ त?
Everlasting love.
अनि त्यो अनन्तको प्रेमले प्रेम गर्ने परमेश्वर,
Before eternity
अनि त्यो अनन्तको सुरुवातदेखि नै अनि फेरि अनन्तसम्म नै
to eternity. His love can never be changed.
अनि उहाँको प्रेम कहिल्यै पनि परिवर्तन हुने छैन, अर्थात् बदलिने छैन।
We call it in Hebrew what?
हामीले यसलाई हिब्रू भाषामा के भन्दछौँ?
Emunah. Yes. And so, do not listen to the voice of Satan. Do not listen to your own voice.
त्यसकारण तपाईँ र मैले शैतानको आवाज सुन्ने होइन र आफ्नै आवाज पनि सुन्ने होइन।
Yeah, we are so weak.
हामी कमजोर छौँ, हामी सामान्य छौँ, तर प्रभु येशू ख्रीष्ट चाहिँ
We are so sinful. But Christ already paid off all our sins.
उहाँले सबै हाम्रो पापको ज्याला तिरिसक्नु भएको छ।
And then why should we be afraid?
अनि किन तपाईँ र म डर चिन्तामा रहने?
Hebrews chapter 9 verse 12.
अनि हिब्रू 9:12 पद हामी हेरौँ।
Yes, this verse says, with his own blood he obtained
उहाँको आफ्नै रगतद्वारा,
eternal redemption.
अनि म यो पढ्नेछु यहाँहरूलाई, हिब्रू 9:12 पदमा यसरी लेखिएको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
Eternal redemption.
अनि अनन्तसम्मको निम्ति त्यो उहाँले के गर्नुभयो? छुटकारा दिइसक्नु भएको छ।
स्वतन्त्र तुल्याइसक्नु भएको छ।
And then why should we be afraid?
अनि किन तपाईँ र म डर र भयमा जिउनु आवश्यक छ? पर्दैन।
Satan should be afraid of his sin and death.
अनि शैतान त्यसैको आफ्नै पापको निम्ति र मृत्युको निम्ति शैतान नै डराउनु पर्दछ।
We are already liberated, actually.
हामी चाहिँ पहिल्यै स्वतन्त्र पारिसकेका छौँ, हामीले छुटकारा पाएका छौँ।
Yes, once again,
अनि पुनः एकपटक
only listen to the voice of God.
म फेरि तपाईँहरूलाई भन्छु, केवल परमेश्वरको आवाज मात्रै सुन्नुहोस्।
Will you do that?
के अब हामी त्यसै गर्नेछौँ? आमेन।
If you listen to your own voice or Satan's voice,
यदि तपाईँले आफ्नै आवाज अर्थात् शैतानको आवाजलाई सुन्नुभयो भने
surely you will be led by Satan.
तपाईँलाई निश्चित रूपमा शैतानले आफ्नै बाटोमा डोर्याएर लैजानेछ।
You can be suicided by Satan.
हुनसक्छ तपाईँ त्यही शैतानको तपाईँले आफैले आत्महत्या गर्न सक्नुहुनेछ शैतानको बुद्धिमा लागेर।
Don't be deceived.
तपाईँ धोकामा नपर्नुहोस्।
Okay?
ठिक छ अब?
Never once, never once again listen to the voice of Satan. Okay?
तपाईँ कहिल्यै पनि शैतानको आवाज नसुन्नुहोस्, त्यसलाई इन्कार गर्नुहोस्।
Listen to the voice of your Father.
तपाईँले आफ्नो पिता अर्थात् परमेश्वर पिताको आवाजलाई सुन्नुहोस्।
Don't worry, don't worry, he said to me.
तपाईँ नडराउनुहोस्, चिन्ता फिक्रीमा हामी रहनु हुँदैन।
Yes, I already forgave all your sins.
अनि उहाँले भन्यो, मैले तिम्रा सबै पाप अधर्महरू मैले क्षमा गरिसकेको छु।
You are my lovely son.
तिमी मेरो प्रिय छोरी हौ, तिमी मेरो प्रिय छोरा पुत्र हौ।
Commit your weakness to me.
अनि तिम्रा सबै कमजोरीहरू ममा सुम्पिदेऊ।
I have paid of all your sins already on the cross.
मैले तिम्रा पापहरूको ज्याला सबै चुक्ता गरिसकेको छु।
And then we must be happy.
अनि त्यसपछि हामी एकदम खुसी रमावटमा हामी जिउनु पर्दछ।
Okay, let's together try. We must be happy.
हामी सबै खुसी हुनु पर्दछ।
Yes, try, try all together.
भन्नुहोस्, हामी सबै खुसी हुनु पर्दछ। फेरि चर्को स्वर, हामी सबै खुसी हुनु पर्दछ। आमेन, हालेलुया।
Indian students, yeah, try. We must be happy.
हामी सबै खुसी हुनु पर्दछ।
Yes.
तपाईँहरू सबैले भन्नु भएन।
Indian students, yeah, let's try. We must be happy. Amen.
Now Nepali student, ल नेपाली सेमिनारीको विद्यार्थीले भन्नुहोस्, हामी खुसी हुनुपर्दछ। हामी सबैले भनौँ, हामी खुसी हुनुपर्दछ। Let's everyone, we must be happy. Hallelujah.
Yes, we must be happy.
हामी खुसी हुनुपर्दछ।
Without money,
अब पैसा नभए पनि no problem, हामी खुसी हुनुपर्छ।
we must be happy. Without mobile, yeah.
Mobile नभए पनि समस्या छैन। धेरै बोलेर डिस्टर्ब पनि नगर्नु होला,
Because of our Lord Jesus.
किनकि हामीसँग हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Matthew chapter 28, verse 20.
हामीले मत्ती 28 को 20 पदलाई हेऱ्यौँ भने
I am with you.
अनि उहाँले भन्नुहुन्छ, म तिमीसँगै छु, तिम्रो साथमा छु,
I am with you always to the end.
म तिमीसँग सधैँ नै छु। म यो पद पढ्ने छु यहाँहरू सबैको निम्ति।
Okay. Christ is with us, right?
येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा सधैँ नै हुनुहुन्छ
Yes, to the end.
अनि अन्तसम्मको निम्ति
Jesus is with us.
प्रभु येशू ख्रीष्ट हाम्रो साथमा। मत्ती 28 को 20 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु।
He is embracing us.
अनि उहाँले हामीलाई अङ्कमाल गर्नुभएको छ।
Don't worry.
चिन्ता फिक्री नगर्नुहोस्।
Yes, Jesus will Take charge of all our lives.
अनि हाम्रो जीवनका सबै कुराको रेखदेख गर्ने प्रभु येशू ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ।
Maybe I don't know why he asked me such a question, but it is all that I can answer you.
अनि उहाँले यो प्रश्न कसरी सोध्नुभयो, तर पनि मैले उहाँलाई दिने जवाफ यति नै हो। भाइले एउटा राम्रो प्रश्न सोध्नुभएको छ, कसरी हामी यो वचन परमेश्वरबाट हो अर्थात् यो शैतानबाट आएको हो भनेर थाहा गर्ने।
The criteria is God's word.
अनि तर यसको चाहिँ के भन्छ क्राइटेरिया, यसको मापदण्ड के छ त भन्दा परमेश्वरको वचन नै हो।
And we should search the Word of God.
हामीले परमेश्वरको वचनबाट खोजी गर्नुपर्दछ।
And then you can check what is God's word, God's voice, and what is Satan's voice.
हामीले चाहिँ परमेश्वरको वचनले के भन्दछ, के बोल्नुहुन्छ र अनि त्यो शैतानबाट आएको आवाजले, वचनले के भन्दछ हामीले छुट्याउन जान्नु पर्दछ।
And then we should diligently search the Bible.
अनि हामीले बुद्धिमत्तापूर्वक चाहिँ परमेश्वरको वचनबाट खोजी गर्नुपर्दछ।
Yes, and then I used to emphasize God's words only.
अनि म त्यसकारण परमेश्वरको वचनमा मात्रै जोड दिनुपर्छ भनेर म लाग्दछु, म पनि खोजी गर्दछु त्यसरी।
Not the theologians' words.
अनि त्यो के भन्छ स्कलर्सहरूले थियोलोजी ईश्वरशास्त्र अध्ययन गरेका विद्वानहरूको कुराको पछि म लाग्दिनँ।
Yes, if you listen to the voice of God only, you can.
यदि हामीले परमेश्वरको आवाजलाई मात्रै सुन्न सक्यौँ भने त्यसलाई जाँचेर हेर्न सक्दछौँ।
Yes, please search the Bible diligently.
तपाईँले परमेश्वरको वचनबाटै खोजी गर्नुहोस् र प्रकाश पाउनुहोस्।
And so, yes, like the Indian students, we all should memorize the Bible verses every day.
अनि हरेक दिन, के भन्छ हाम्रो इन्डियाको सेमिनारीबाट आउनुभएका विद्यार्थीहरूले हरेक दिन वचन अर्थात् पद याद गर्नुपर्दछ।
Deposit Bible words in your brain.
अनि बाइबलका पदहरू आफ्नो मस्तिष्कमा स्टोर जम्मा गर्नु पर्दछ, सञ्चय गरेर राख्नु पर्दछ।
And then you can discriminate what is Satan's voice, what is God's voice.
अनि त्यसपछि तपाईँले चाहिँ सजिलैसँग यो वचन परमेश्वरबाट आएको हो कि शैतानबाट आएको भनेर सजिलै छुट्याउन सक्नुहुनेछ।
Easily. Yeah, thank you for your
हस्, तपाईँहरूको प्रश्नको निम्ति म धन्यवाद भन्दछु।
Yes, and then you should read the Bible daily. Yeah, at least 5 chapters or some people, yeah, 10 chapters, yeah, of the Bible.
त्यसकारण हरेक व्यक्तिले हरेक दिन परमेश्वरको वचनबाट अध्ययन गर्नुपर्छ, कम्तीमा पनि 4-5 अध्यायहरू।
Yes, the reason why I asked you to read Isaiah 53 50 times.
मैले तपाईँहरूलाई यशायाह 53 दिनको 50 पटक पढ्नुपर्छ भन्नुको आशय यही हो।
Yes, God is putting His word in our brains.
परमेश्वरले आफ्नो वचन हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा राखिदिनु भएको होस् भनेर।
Yes, and then you can realize, yeah, how deep, how broad, how high we can, the love of Jesus is.
तब मात्र हामीले यो थाहा गर्न सक्छौँ कि परमेश्वरको प्रेम कति महान छ, कति उत्कृष्ट छ।
Yes, whenever I read Isaiah 53, yeah, automatically, yes, my tears are falling down.
जब जब मैले यशायाह 53लाई अध्ययन गर्दछु अनि स्वाभाविक रूपले मेरो आँखाबाट आँसुहरू बग्दछन्।
Actually, His love became my flesh and my blood.
अनि वास्तवमै उहाँको त्यो प्रेम मेरो शरीर अर्थात् मेरो देह र रगतमा परिणत हुँदछ।
Please continue to read Isaiah 53 at least one time in a day.
त्यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ हरेकले कम्तीमा पनि यशायाह 53 एकपटक अध्ययन गर्ने गर्नुहोस्।
Okay, can you memorize Isaiah chapter 53?
के तपाईँहरूले यसलाई कण्ठस्थ गर्न सक्नुहुन्छ? आमेन।
Yeah, amen. Really, yeah. Amazing, yeah, amazing grace of God.
अनि यो चाहिँ परमेश्वरको अनुग्रह महान छ, अथाह छ।
Thank you again.
फेरि धन्यवाद तपाईँहरूलाई।
Okay, we must go on.
हामी अगाडि बढ्नु पर्दछ।
Sometimes questions are important.
कहिलेकाहीँ यसरी प्रश्नहरू आउनु एकदम नै महत्त्वपूर्ण छ।
Okay, this morning we will study about the three types of sanctuary of God.
अनि हामी यो बिहान परमेश्वरको तीनवटा यो पवित्र स्थानको विषयमा हामी अध्ययन गर्नेछौँ। यहाँहरूले पछाडिबाट नदेखे पनि लेख्नुहोस्, यो बिफोर सिन पाप हुनुभन्दा अगाडि, अनि यो आफ्टर सिन पाप पछि, अनि आफ्टर रेस्टोरेसन है पुनरुत्थान पछि।
New heavens and new earth.
म यहाँहरूलाई फेरि दोहोऱ्याइदिन्छु। यो एक नम्बरमा पाप हुनुभन्दा अगाडि लेख्नुहोस् है, पछि गनगन नगर्नुहोला। दोस्रोमा आफ्टर सिन पाप पछाडि, अनि तेस्रोमा आफ्टर रेस्टोरेसन, अनि यो पुनरुत्थान होइन, पुनर्स्थापना, माफ गर्नुहोस्, पुनर्निर्माण।
New heavens and new earth.
माफ गर्नुहोस्, मैले पुनरुत्थान लेखिहालेछु। पुनर्निर्माण पछि है, बिफोर सिन पापभन्दा अगाडि, आफ्टर सिन पाप पछि, अनि आफ्टर रेस्टोरेसन पुनर्निर्माण पछि।
Okay. Before sin,
अनि पाप हुनुभन्दा अगाडि चाहिँ
yes, God is our sanctuary. God is our dwelling place.
अनि परमेश्वर हाम्रो वासस्थान हुनुहुन्थ्यो।
Yes, Psalms chapter 90, verse 1 and 2.
हामीले बिहान पनि हेरेका छौँ, यो चाहिँ भजन सङ्ग्रह 90 को 1 र 2 पद। मैले यो भ स भनेर लेखेँ, भजन सङ्ग्रह 90 को 1 र 2 पद।
Okay, in this sanctuary, before sin,
अनि यो वासस्थानमा अर्थात्
there is no blood.
अनि त्यहाँ चाहिँ रगतको कुरा आउँदैन, त्यहाँ रगत थिएन।
Why?
किन?
At the time there was no sin.
किनभने त्यहाँ पाप थिएन। यो रगत नभएको अवस्था है, प्रयोग नगरिएको।
And then who was our sanctuary?
अनि हाम्रो वासस्थान को हुनुहुन्थ्यो त?
Yes, God Himself.
परमेश्वर स्वयं हाम्रो वासस्थान हुनुहुन्थ्यो।
But after sin,
त पाप आइसके पछाडिको अवस्थामा भने,
yes, Jesus became our sanctuary.
अनि प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो वासस्थान बन्नुभयो।
John chapter 2, verse 19 to 21.
हामीले यूहन्ना 2 को 19 देखि 21 पदसम्मलाई हामीले हेर्न सक्छौँ।
Yes, Jesus Himself, I am the temple of God. I am the sanctuary of God.
अनि प्रभु येशू ख्रिस्ट स्वयं आफैले भन्नुभएको छ, म परमेश्वरको वासस्थान हुँ।
Okay. In this sanctuary,
अनि यो वासस्थानमा
there was blood.
अनि त्यहाँ चाहिँ रगतको कुरा हामी पाउँदछौँ।
But after restoration,
अनि यो पुनर्निर्माण पछि यो रगत प्रयोग भएको भनेर लेखेको छु है मैले। अनि त्यसपछि हामी प्रकाशको पुस्तक 21 को 22 पदलाई हामी हेर्नेछौँ।
Revelation chapter 21, verse 22.
अनि यो 21, प्रकाश 21 को 22 पद, प्रकाश 21 को 22 पदमा यसरी लेखिएको छ कि मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ।
Once again,
पुनः एकपटक
our God will be our temple, our sanctuary.
परमेश्वर हाम्रो वासस्थान हुनुहुनेछ।
Why?
किन?
Yes, all the sin problem has been solved.
अनि त्यो सबै पापबाट आउने समस्याहरू के हुनेछ? समाधान हुनेछ, गरिनेछ।
Yes, and then no need of blood.
अनि त्यसपछि फेरि त्यहाँ कुनै रगतको अर्थात् बलिको आवश्यकता पर्ने छैन।
And so there is no need of blood.
अनि त्यहाँ रगतको आवश्यकता पर्ने छैन। यो रगत चाहिँदैन, आवश्यक छैन। पछाडि देख्न गाह्रो भएको होला, यदि बुझिएन भने यसो सङ्केत गर्नुहोला। देखिँदैन। पछि म एकचोटि फेरि दोहोऱ्याइदिन्छु, हजुरहरूले चेक गर्नुहोस् है। यो पहिलो कोलममा है, पाप हुनुभन्दा अघि, बिफोर सिन। अनि दोस्रो बुँदामा छ भजन सङ्ग्रह 90 को 1 र 2 पद। अनि तेस्रोमा नो ब्लड, रगत नभएको, रगतको त्यहाँ बलिको प्रयोग भएको छैन, किनभने पाप हुनुभन्दा अगाडिको समय, यो तिनवटा खण्ड। त्यसपछि आफ्टर सिन, अनि पापको प्रवेश भइसकेपछि हामीले यूहन्ना 2 अध्यायको 19, 20, 21 तिनवटा पदलाई लिएका छौँ। अनि त्यसपछि यो तेस्रो खण्डमा आएर ब्लड, त्यहाँ चाहिँ वेदीको कुराहरू आउँछ, रगत प्रयोग भएको बलिको कुराहरू छ। अनि यो आफ्टर रेस्टोरेसन, पुनर्निर्माणको समय पश्चात, प्रकाश 21 को 22 पद, रेभलेसन 21 भर्स 22, अनि no blood, blood is no needed, यहाँ रगत आवश्यक छैन अर्थात् नभएको। ल, यति भएपछि यहाँहरूले पक्कै पनि अलिअलि लेख्नु भएको होला।
And then we can say of the restoration, actually.
अनि त्यसपछि हामी यो जब पुनर्निर्माणको अवस्था भएपछि अब
Our original sanctuary will be restored.
अनि हाम्रो चाहिँ त्यो जुन मूल वास्तविक पवित्र स्थान हो, वासस्थान हो, त्यो के हुनेछ? तयारी, पुनर्निर्माण, पुनर्स्थापित हुनेछ।
No blood sanctuary
अनि त्यहाँ चाहिँ रगतको कुनै बलिको आवश्यकता पर्दैन।
will be restored.
अनि त्यो चाहिँ पुनर्स्थापित हुनेछ।
Because all the sin problem was solved.
किनकि सबै पापका समस्याहरूको सबै समाधान हुनेछ त्यो अवस्थामा।
And so maybe we will study about that before restoration.
अनि यो पुनर्निर्माण हुनुभन्दा अगाडिको अवस्थामा
This sanctuary shall be cleansed.
अनि यो वासस्थान चाहिँ शुद्धिकरण गरिनेछ।
Daniel chapter 8 verse 14.
हामीले दानियल 8 को 14 पदलाई अध्ययन गर्यौँ भने
The Bible prophesies of the cleansing of the sanctuary.
अनि वचनमा यही कुरा त्यहाँ पवित्र स्थानको शुद्धिकरणको विषयमा लेखिएको छ। दानियल 8 को 14 पद यहाँहरूले नोट गर्नुहोस्। दानियल 8 को 14मा यसरी लेखिएको छ।
Yes, even though our sins were forgiven, but all the record of our forgiven sin must be cleansed.
अनि हामीले क्षमा पाएको भए तापनि अनि ती सबै के गरिएको हुनुपर्छ? शुद्ध पारिएको हुनु आवश्यक छ।
If I go to heaven,
यदि म स्वर्गमा गएँ भने,
yes, I can find out my sin record.
अनि मैले चाहिँ मैले गरेका पापहरूको त्यहाँ लेखा लिखत मैले भेट्ने छु।
Actually, I have lied many lies.
मैले थुप्रै झुट बोलेका कुराहरू त्यहाँ लेखेर रेकर्डको रूपमा राखिएको हुनेछ।
Yeah, sometimes she asked me,
अनि कहिलेकाहीँ यस्तो सोधिन सक्छ,
why did you make something wrong?
अनि किन तिमीले यस्ता गलत कामहरू गर्दछौ?
At the time,
त्यो समयमा
I made a lie.
अनि मैले झुट बोलेको हुम्ला।
Oh, yeah, today is very fine.
आज एकदम राम्रो हो, यस्तो थियो, यो भयो भनेर बहानाबाजीका कुराहरू आउलान्।
I didn't want to answer her because if I answer her,
म वास्तवमै त्यो सत्य कुरा के हो उनलाई म भन्न चाहन्न थिएँ।
she's a very, very cute police.
हुनसक्छ एकदम सुन्दर राम्रो त्यस्तो केही चिज त्यहाँ थियो होला।
And then she asked me again, why?
अनि उहाँले फेरि मलाई सोध्नुभयो भने
And then I should answer her.
मैले उहाँलाई यस्तो जवाब दिन्छु होला कि
And after answering,
त्यो जवाब दिइसकेपछि
she used to ask another question.
अनि फेरि उहाँले मलाई अर्को प्रश्न सोध्नुहुनेछ।
What was the reason?
अनि त्यहाँ के कारण थियो त्यस्तो?
What was your motive?
तिम्रो चाहिँ आशय के थियो त्यहाँ त्यो गर्नुको?
Actually, I could not bear my wife.
अनि वास्तवमै मैले त्यो श्रीमतीले हरेक प्रश्न सोधेको सोधै गर्दाखेरि मलाई पक्कै पनि सहन असह्य हुन्थ्यो होला।
And when she asked me some question, oh yeah, today is fine, yeah.
ठिक छ, आज यस्तै हो, ठिकै छ नि त।
I didn't answer her.
मैले वास्तवमै के हो त्यो सत्य कुराको जवाब मैले दिइनँ सोधेको प्रश्नको।
Maybe Pastor Kephas
केफासले पनि सायद के होला,
will meet you.
हँ?
Will meet your wife.
तपाईँले पनि त्यस्तै प्रश्नहरूको सामना गर्नु पर्यो होला, पर्छ होला।
100%.
हुनसक्छ, पक्कै पनि त्यस्तो हरेकको जीवनमा आउन सक्छ।
But I confess my sin before God.
तर मैले मेरो परमेश्वरको अगाडि मैले सबै मेरा गल्तीहरू स्वीकार गर्दछु।
Yes, I was forgiven.
अनि मेरा ती गल्तीहरू परमेश्वरले क्षमा गर्नुभएको होस्।
But if I go to heaven,
यदि म स्वर्गमा गएँ भने,
if I find out my forgiven records,
अनि मलाई क्षमा गरिएका कुराहरूको त्यहाँ रेकर्ड मैले पाएँ भने,
maybe my wife asked God,
अनि परमेश्वरले मेरो श्रीमतीलाई सोध्नुहुन्छ होला,
please show me my husband's past records.
अनि मेरो प्रभु मलाई मेरो श्रीमानले गरेका सबै गल्तीहरूको रेकर्ड देखाइदिनुहोस् भनेर सोध्न सक्छिन्।
And then, what will be happen?
अनि त्यसपछि के होला त? के चाहिँ होला अब त्यस्तो भएपछि?
She lives forever.
अनि उनी सधैँको निम्ति जीवित रहँदाको अवस्थामा
And every day she hit me.
अनि हरेक दिन मलाई कुट्थ्यो होला, लट्ठी लाउँथ्यो होला,
Why did you lie to me?
किन तिमीले मलाई झुट बोल्यौ भनेर।
Maybe she,
हुनसक्छ उसले समाएर यसो मेरो कानसान बटार दिन्थ्यो होला।
God forgave us our all sins, but also He cleansed all the sinful records.
अनि परमेश्वरले हाम्रा पापहरू अधर्मबाट क्षमा गर्नुभएको छ र उहाँले ती सबै कुरा मेटाइदिनुहुनेछ।
Yes, it must be cleansing of the sanctuary in heaven.
अनि त्यो महापवित्र स्थानमा के भएको हुनुपर्छ? सबै कुरा शुद्ध पारिएको हुनुपर्दछ।
Yeah, we also the temple of God.
हामी पनि परमेश्वरका मन्दिरहरू हौँ।
Yes, of course, our sanctuary
हाम्रो चाहिँ वासस्थान अनि त्यो चाहिँ शुद्धिकरण भएको हुनुपर्दछ।
must be cleansed. Yes, God will wash. Actually, God will cleanse all our memories of sin.
अनि हाम्रा सबै पापका पापपूर्ण स्मरणहरू जति सबै परमेश्वरले मेटाइदिनुहुनेछ, सफा गर्नुहुनेछ।
Later we will study about that.
हामी यसको बारेमा पछि पनि अध्ययन गर्नेछौँ।
In our genes,
अनि हाम्रो त्यो वंशाणुगत गुणमा
there are so many records of sins forgiven.
अनि त्यहाँ पापका थुप्रै कुराहरू क्षमा गरिएको कुराहरू त्यहाँ रहनेछन्।
Even though we were forgiven,
हामीलाई क्षमा प्राप्त भए तापनि अनि हाम्रो स्मरणमा भएका कुराहरू अनि ती चाहिँ त्यहाँ रहिराखेका हुँदछन्।
but the memories remain. But by the blood of Jesus,
तर प्रभु येशू ख्रीष्टको रगतद्वारा
God wants to cleanse all our memories forgiven.
अनि परमेश्वरले सबै त्यसलाई सफा गर्न चाहनुहुन्छ, शुद्ध पार्न चाहनुहुन्छ।
That's the cleansing of the sanctuary.
अनि त्यो नै हो वास अर्थात् पवित्र स्थानमा शुद्धिकरण गर्नु भनेको।
Sometimes we were forgiven, but we can never forgive ourselves.
अनि कतिचोटि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, तर हामी आफूले आफैलाई क्षमा गर्न सकिराखेका हुँदैनौँ।
Because Satan always accuses of me.
किनकि शैतानले जहिले पनि हामीलाई दोष लगाइरहँदछ।
You have done wrong.
तैँले गल्ती गरेका छस् है।
He always accuses.
अनि शैतानले जहिले पनि दोस्याउने काम गर्दछ।
And so I appeal to you.
म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, तपाईँले शैतानको आवाजलाई नसुन्नुहोस्।
Don't listen. to the voice of Satan. Okay?
ठिक छ?
Listen only to the voice of God.
हामीले परमेश्वरको आवाज मात्रै सुन्नु पर्दछ।
Once again,
पुनः एकपटक,
what does our God say to us?
परमेश्वरले हामीलाई के भन्नुहुन्छ त?
Don't worry.
चिन्ता नमान।
Your sins were already forgiven.
तिम्रा पापहरू अगाडि नै क्षमा गरिसकिएको छ।
Give your ear to the voice of God only.
अनि यी कानहरू परमेश्वरको आवाज सुन्नलाई मात्रै दिनुभएको छ।
Yeah, once again, this sanctuary must be cleansed.
पुनः एकपटक, अनि यो चाहिँ पवित्र स्थान अर्थात् वासस्थान के गर्नुपर्छ? शुद्ध पारिएको हुनुपर्दछ।
After that, Jesus will come again.
त्यस पश्चात मात्रै अनि प्रभु येशू ख्रिस्टको आगमन हुनेछ।
And then he will lead us to the heavenly temple.
अनि उहाँले चाहिँ हामीलाई त्यो स्वर्गीय स्थानमा, पवित्र स्थानमा अर्थात् मन्दिरमा लिएर जानुहुनेछ।
And in heaven, there is no sin.
अनि स्वर्गमा त्यहाँ पाप हुने छैन।
There is no death.
अनि त्यहाँ मृत्यु पनि हुने छैन।
Yes, nevermore.
अनि त्यहाँ त्यसपछि कहिल्यै पनि त्यस्तो कुरा त्यहाँ रहने छैन, अर्थात् त्यसको अर्थात् मृत्युको, पापको अस्तित्व रहने छैन।
Amen. Revelation chapter 21, verse 3 and 4. Revelation chapter 21, verse 4. God will wipe away every tear from their eyes.
हामी प्रकाश 21को 4 पदलाई हामी हेर्नेछौँ।
There shall be no death, there shall be no more death, no sorrow, no crying.
यो प्रकाश 21को 4 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
Amen. There is no more. No more sin, no more death, no more.
त्यहाँ कहिले पनि हुने छैन। प्रकाश 21को 4 पद मैले पढे पनि यहाँहरूले याद गर्नुहोस्, लेख्नुहोस्।
छैन।
छैन, no more.
No more sin.
त्यहाँ अब पाप रहने छैन।
No more death, no more pain, no more suffering, no more sorrow.
अनि त्यहाँ दुःख, पीडा, कष्टहरू केही पनि रहने छैन।
With what?
के द्वारा?
With the blood of Jesus.
अनि येशूको रगतद्वारा।
Yes, with the blood of Jesus.
येशू ख्रिस्टको रगतद्वारा यी सबै सम्भव छ। त्यहाँ मृत्यु हुने छैन, पाप हुने छैन, अरू दुःख, पीडा, कष्टहरू रहने छैन।
छैन, छैन। Someone asked me,
अनि कसैले मलाई सोध्नु भएको छ,
yeah, can we participate political party?
के हामी राजनैतिक दलहरूमा सहभागी हुन सक्छौँ?
What do you think of that?
तपाईँहरूले यसको विषयमा के विचार गर्नुहुन्छ? तपाईँको राय के छ?
In Nepal, maybe you have the political parties.
नेपालमा yes, there are plenty of political parties here.
Oh, plenty.
Yeah, plenty.
Oh, really?
नेपालमा वास्तवमै सयौंको सङ्ख्यामा राजनैतिक पार्टीहरू छन्।
Okay. Yes, remember
हामीले यसलाई सम्झौँ कि
what Jesus has done.
प्रभु येशू ख्रिस्टले के गर्नुभएको छ?
Did he participate in political party?
के प्रभु येशू ख्रिस्ट कुनै राजनैतिक दलमा सहभागी हुनुभएको छ, लाग्नु अर्थात् पार्टी पो खोल्नुभयो कि?
No.
त्यस्तो होइन।
Yes. But some Christians are participating in political parties.
तर केही इसाई विश्वासीहरू पनि राजनैतिक क्रियाकलापमा सक्रिय भएको हामी देख्दछौँ।
Yes, actually, officially,
आधिकारिक रूपमा
Roman Catholic Church is the unity of politics and religion.
अनि रोमन क्याथोलिक सम्प्रदायहरू चाहिँ उनीहरूले के गर्छ, अनि त्यो राजनैतिक आधारलाई पनि उनीहरूले के गरे, खडा गरे।
And so, by their political power, Roman Catholic Church enforced many men to follow their own religious.
अनि उनीहरूले चाहिँ त्यही राजनैतिक अधिकार लिएको कारणले उनीहरूले कैयौँ मानिसहरूलाई उनीहरूले भनेको कुरा पालन गर्न बाध्य तुल्याए।
They commanded man To keep the Sunday.
अनि उनीहरूले चाहिँ के गरे त भन्दा आइतबारको नियम, आइतबार विश्राम दिन मान्नु, सबात मान्नुपर्छ भनेर पनि उनीहरूले जोड लगाए, करकापमा पारे।
Actually, the emperor Constantinus,
अनि कन्स्टान्टिन जो सम्राट थिए, रोमन एम्पायरको सम्राट थिए कन्स्टान्टिनोपल।
Actually, he was the founder of Roman Catholic Church.
अनि उनी नै, तिनै चाहिँ रोमन क्याथोलिक सम्प्रदायको संस्थापक व्यक्ति हुन्।
Yes, at AD 321, he decreed the Sunday law.
अनि यो सन् 31मा, 320,
AD 321.
21, यो सन् 321मा उनले चाहिँ यो नियम के गरे, लागू गरिदिए।
Yes, by using his political power,
उसले चाहिँ त्यो राजनैतिक अधिकार प्रयोग गरेर आइतबार चाहिँ यो विश्राम दिन अर्थात् सब्बात दिन भनेर नियम नै घोषणा गरिदिए।
He decreed the Sunday law
उनले चाहिँ यो आइतबारको नियमलाई लागू गराए।
As the religious, actually religious law, actually.
अनि वास्तवमा यो चाहिँ के थियो त, एउटा धार्मिक नियम थियो, विधान लागू गरिएको थियो।
Actually, he was not a Christian.
वास्तवमा ऊ चाहिँ एउटा इसाई थिएन, विश्वासी होइन।
Until his death,
उसको मृत्युको समयसम्म नै ऊ चाहिँ उसले बप्तिस्मा लिएको थिएन, गरिएन।
he was not baptized. Why?
किन होला त?
He wanted to commit adulteries with beautiful.
उसले चाहिँ थुप्रै सुन्दर स्त्रीहरूसँग व्यभिचार गर्न चाहन्थ्यो।
Yes, he must kill his political enemies.
अनि उसले चाहिँ आफ्ना ती राजनैतिक प्रतिद्वन्द्वीहरूलाई मार्नु उसले चाहिँ परास्त गर्न चाहन्थ्यो।
Actually, he couldn't be baptized.
ऊ त्यसकारण कहिल्यै पनि उसले बप्तिस्मा लिन सकेन।
Yes, just before his death, he was baptized. Just before his death, he was baptized.
उसको मृत्यु हुनुभन्दा अगाडि मात्रै उसको चाहिँ के भयो, बप्तिस्मा गरियो।
He changed the Sabbath to Sunday, actually.
उसले चाहिँ शनिबारको सट्टा विश्राम दिन आइतबार बनाएको थियो।
Yes, he made the Sunday law as the religious law.
उसले चाहिँ धार्मिक विधि विधान अनुसार आइतबारको नियमलाई लागू गरिदियो।
Okay. And so Christians must separate religion and the politics.
त्यसकारण विश्वासीहरूले अर्थात् इसाईहरूले अनि राजनीतिकलाई हामीले अलग तरिकाले हेर्नुपर्छ, राख्नुपर्दछ।
Yes, we must be participated in heavenly government.
हामी चाहिँ त्यो स्वर्गीय राज्यमा चाहिँ हामी सहभागी हुने व्यक्तिहरू हौँ।
You are a citizen of God, right?
हामी परमेश्वरको राज्यका नागरिकहरू हौँ।
Not of this world.
हामी यो संसारका होइनौँ।
And be careful.
त्यसकारण हामी हरेक होसियारी रहनु आवश्यक छ।
Yes.
So he saw in a dream. So in Nepal, the politics is always ups and down, lots of changes. And in the parliament, he saw seven people. So five of them, पाँचजना चिन्नु भएन। त दुई, five of them, huh? Okay. He saw the seven parliament members. So they were the Christian, and five of them he didn't know, but two of them he knew that. Then I was so excited and happy, like one day God may give us to rule this nation. So we have got seven provinces. So as the people will grow in faith and just capture and rule, and the God will be the glorified. Especially is mentioning the probably the Adventist people.
Yeah, very interesting dream.
यो चाहिँ चाखलाग्दो कुरा भयो।
But Christ never enforced any man to believe in him.
अनि प्रभु येशू ख्रिस्टले कसैलाई पनि तिमीले मलाई विश्वास गर भनेर जोर जबस्ती गर्नु भएन।
Yes, we can see the president of a small nation in maybe southern Pacific Ocean.
अनि एउटा सानो राष्ट्र, यो पेसिफिक ओसनमा भएको एउटा सानो टापु देशमा।
Even though he was the president,
ऊ चाहिँ त्यहाँको राष्ट्रपति भए तापनि
he can never use his political power to become many people to become Christians.
ऊ चाहिँ राष्ट्र प्रमुख राष्ट्रपति भए तापनि उहाँले कहिल्यै पनि त्यहाँका जनताहरूलाई तिमी सबै इसाई हुनुपर्छ भनेर कहिल्यै पनि भन्नु भएन।
Okay.
हामीले यो कुरा विचार गरौँ।
Yes, as his dream,
अनि जस्तै यहाँ एउटा सपनाको कुरा आयो।
Many Christians, yeah, might be member of parliament.
धेरै विश्वासीहरू अर्थात् त्यो सरकारको संसदमा पुग्लान्।
But the principle of the Bible,
तर बाइबलको सिद्धान्त चाहिँ के हो भने,
yes, we can never enforce other man to believe in Christ.
हामी अरू कोही पनि मानिसहरूलाई तिमी जबरजस्ती तिमी विश्वासी हुनुपर्छ, इसाई हुनुपर्छ भनेर भन्ने कुरा त्यहाँ रहँदैन।
Yes, it may be happened. And
यस्तो हुनसक्छ होला भोलि इसाईहरू यो देशको सरकारमा होलान्, सरकार चलाउलान्।
maybe God can do this by thunder and then with great voice. Yeah, you should be Adventist.
हुनसक्छ भोलि परमेश्वरले पुरा गर्जनसहित होइन, तिमीहरू चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ अर्थात् एडभान्टेज हुनुपर्छ भनेर भन्नु होला र।
Yes, by enforcement they could be Adventist, but
हुनसक्छ कोही मान्छेले चाहिँ जबरजस्ती करकापमा पारेर अनि एडभान्टेज बनाउन सक्लान्।
their hearts, but their minds can never be changed.
यदि तिनीहरूको हृदय मन मस्तिष्क परिवर्तन भएन भने अर्थात् नबदलिन सक्छ।
They can still love themselves.
उनीहरूले आफैले आफैलाई प्रेम गर्ने, स्वार्थीपना देखाउने।
By the love of Christ, only by the love of Christ, we can be repent of our sins.
हामीले येशू ख्रीष्टको प्रेमद्वारा मात्रै अनि पश्चाताप गर्न सक्छौँ र अरूलाई प्रेममा डोर्याउन सक्दछौँ।
Yes, I hope your dream may be happen.
मलाई आशा हुनसक्छ तपाईँले देखेको सपना जस्तै त्यो पुरा भएको होस्, परमेश्वरको महिमा होस्।
Your dream is good.
तपाईँले देखेको सपना त ठिक छ।
But any other power but Jesus, the power of Jesus, can never change the mind.
अनि अरू कुनै पनि शक्तिले प्रभु येशू ख्रीष्टको सोच समझलाई परिवर्तन गराउन सक्दैन।
Only by the power of love of Christ can change the mind.
अनि त्यो येशू ख्रीष्टको प्रेमको शक्तिले मात्रै बदलाव अर्थात् परिवर्तन ल्याउन सक्दछ।
And so we must separate religion and politics.
त्यसकारण हामीले धर्म र राजनीतिलाई छुट्टा छुट्टै ठाउँमा राख्नु पर्दछ।
Actually, that principle is of the Constitution of America.
अनि त्यो सिद्धान्त चाहिँ अमेरिकाको संविधानमा यो नै धर्म र राजनीतिलाई अलग अलग राखेर व्यवहार गरेको हामी देख्दछौँ।
Yes, we have studied about that.
हामीले यसको बारेमा अध्ययन गरेका छौँ।
Yes, in future, America will enforce their political power to change our religion, our faith.
भविष्यमा गएर अनि अमेरिकाले त्यो राजनैतिक अधिकारलाई प्रयोग गरेर हाम्रोमा भएका धार्मिक नियमहरूलाई परिवर्तन गर्न सक्दछ।
They will enforce us to keep the Sunday.
उनीहरूले हुनसक्छ भोलि यो शनिबारको सट्टा तिमीहरूले पनि आइतबार नै यो विश्राम दिन पालना गर्नुपर्छ भनेर भन्न सक्छन्, नियम लाद्न सक्दछन्।
If we do not obey their laws, Sunday law, they will kill us.
यदि हामीले त्यो आइतबारको नियमलाई पालना गरेनौँ अर्थात् विरोध गऱ्यौँ भने तपाईँ र मलाई मारिन पनि सक्छ।
Yes, and then we should separate religion and the politics.
त्यसकारण हामीले राजनीति र धर्मलाई छुट्टा छुट्टै राखेर हेर्नु पर्दछ।
Yes, in the last week of our training,
अनि अन्तिम हप्तामा हामी आपसमा वाद विवाद नगरौँ। Like the pastor is asking, so this morning also we learn the voices, whether it's from God's voice, devil's voice, Satan voice, and our own voice. And so we may define from whether that the voice has come.
Yeah. Once again, the voice of God is this Bible only.
अनि परमेश्वरको आवाज चाहिँ वचनबाट मात्रै आउँदछ।
And so we should study and search the Bible diligently.
त्यसकारण चाहिँ बाइबलमा भएकै कुरालाई हामीले अध्ययन अनुसन्धान गरेर हेर्नु पर्दछ।
But other voice may be Satan's or our own voice.
अर्को आवाज चाहिँ हुनसक्छ, शैतानबाट हुनसक्छ, अर्थात् हाम्रो आफ्नै सोच विचारबाट आएको पनि हुन सक्दछ।
Yes, and then you should search the Bible.
त्यसकारण हामीले बाइबलबाटै खोजी गरेर यसलाई तुलना गरेर छुट्याउनु पर्दछ, यो आवाज कहाँबाट आएको हो।
Yes, very important question.
यो चाहिँ एकदम राम्रो प्रश्न उहाँले जिज्ञासा राखिदिनु भयो।
Oh, time is over, sorry.
माफ गर्नुहोस्, हाम्रो समय अगाडि गइसकेको छ।
At the last week of our training,
हाम्रो यो अन्तिम तालिमको अन्तिम हप्ताको समयमा
yet God gives much rain.
अनि परमेश्वरले हामीलाई धेरै पानीहरू दिइराख्नु भएको छ।
I hope and pray God will pour His Holy Spirit.
मेरो त प्रार्थना यही छ, परमेश्वरको पवित्र आत्मा खन्याउनु भएको होस्।
Okay, thank you.
हस्, धेरै धन्यवाद।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father in heaven, thank you for giving us your Holy Spirit.
हाम्रो परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले आफ्नो पवित्र आत्मा हामीलाई दिनुभएको छ।
Yes, like this rain, we want your Holy Spirit more.
प्रभु, जसरी यो वर्षा तपाईँले दिनुभएको छ, त्यसरी नै पवित्र आत्माले हामीलाई भर्नुहोस्, भिजाउनुहोस्।
Forgive us our sins.
हाम्रा सबै पापहरू क्षमा गरिदिनुहोस् प्रभु।
And as you promised us, please pour your Holy Spirit upon us.
प्रभु, जसै तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँको पवित्र आत्मा खन्याउनुहोस् हामीमाथि।
Yes, we need your Holy Spirit.
प्रभु, हामीलाई पवित्र आत्माको खाँचो छ।
We must go to the end of the world.
हामी यो जगतको अन्तसम्म जानुपर्नेछ प्रभु।
We want to deliver your message.
हामी तपाईँको वचनलाई प्रचार गर्न चाहन्छौँ।
Father, please answer our prayer.
प्रभु, हाम्रो प्रार्थनाको जवाब दिनुहोस्।
In Jesus' name we pray.
येशू प्रभुको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।